अब यहाँ एउटा कुरा के तपाईँहरूले भनेको के कुरा सही हो भने शेर्पाको समुदायको नामबाट नेपालै चिनिने स्थिति तपाईँहरूले बनाउनु भएको छ। यो समुदायको वीरता भनौँ, धीरता भनौँ, होइन, शौर्य सबै चाहिँ को कारणले नेपालै शेर्पाबाट चिनिने स्थिति बनाएको छ। कारण आइडेन्टिटीको क्राइसिस तपाईँहरूलाई होइन, तपाईँहरूको आइडेन्टिटी अन्य कैयौँ जातिको भन्दा माथि छ क्या। शेर्पाको आइडेन्टिटी चाहिँ विश्वभरि चाहिँ त्यो स्थापित छ। त्यस कारण राज्य दिन प्रदेश दिन नहुने आइडेन्टिटी भन्ने त होइन, मजाले चाहिँ हो। सामर्थ्यको हिसाबले पनि तपाईँहरूको चाहिँ सामर्थ्य, एबिलिटी भनौँ न, क्यापेबिलिटी चाहिँ हेऱ्यो भने अरूको भन्दा माथि नै छ। अब आम कम्युनिटीको चाहिँ तपाईँले अहिले सुरुमा भन्नुभयो नि हामी एकदम पछाडि परेको, अब तपाईँहरूलाई पछाडि नै परेको भएर मान्न मान्छे तयार छैन कि शेर्पा चाहिँ विभिन्न आफ्नो चाहिँ आफ्नो कर्मले
अनि यो फेरि हजुर देखिने र ऊ हामी चाहिँ भनौँ न अलिकति चाहिँ अगाडि त देखिएका छौँ, तर भौगोलिक हिसाबले हेर्दाखेरि अझै पनि त्यहाँको चाहिँ अब शिक्षा स्वास्थ्य हरेक एङ्गलबाट त्यहाँ
राज्य साधन स्रोतबाट
भौगोलिक त्यहाँको इन्फ्रास्ट्रक्चर होइन, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको हिसाबले होइन, जियोग्राफिकल उसको सबै हिसाबले चाहिँ तपाईँले भनेको सही नै हो।
रहेकाहरूको अलि चाहिँ अरूभन्दा
त्यो त त्यही भएर हामीले प्रदेश चाहिन्छै भने नै हो होइन।
पछि पारिएको हुनाले
त्यो कारणले पछि राज्यले पछि पार्छ। त्यो राज्यले जति गर्नु पर्थ्यो नि, शेर्पा कम्युनिटीले चाहिँ राज्यको निम्ति गरेको कन्ट्रिब्युसन अनुसार
सङ्घीयता
एकदमै कम
राज्यको तर्फबाट हुने काम भएको छैन भन्ने, पोलिटिकल्ली पछि पारिया छ भन्ने कुरा नै सबभन्दा सही कुरा हो।
पोलिटिकल उसमा चाहिँ पछाडि पारियो। हेल्थ र एक्ज्याक्ट हेल्थ र एजुकेसनको सेक्टरमा त एकदमै पछाडि छ।
त्यस कारण त्यो हो। तर चाहिँ फेरि मतलब समग्रमा आइडेन्टिटी र क्यापेबिलिटी दुवैको हिसाबले चाहिँ प्रदेशको लागि तपाईँहरूको चाहिँ पुग्छ। त्यही भएर हामीले घोषणा गरे हो। फेरि घोषणा गर्नुको पछाडि पनि त्यो हामीले गरेर त माथि पनि दुईवटा तपाईँले भन्नुभयो नि, त्यो हामीले दुइटै गरे त हो, पूर्व एउटा पश्चिम एउटा भनेरै गर्न खोजे चाहिँ हो।
जडान सहित गरेर।
जडान र।
जडान र चाहिँ शेर्पा भनेर चाहिँ अलग गर्न खोजेको, आखिरमा चाहिँ उयो तलको जस्तो दुईवटा बनाउन खोजेको चाहिँ हो। त्यो निर्णय हाम्रो कायमै छ। अब त्यही हो मैले भने नि, अब त्यस कारण हामी एक भएर अगाडि बढ्नुपर्छ, अर्को कुनै उपाय छैन। पहिला यो प्राप्त हुनु पर्यो, प्राप्त हुने स्थिति अब प्राप्त हुँदाखेरि 14 हुन्छ क्या, 10 हुँदैन। कि त कम्प्रोमाइज भयो कङ्ग्रेस र एमाले भने 10 पनि हुनसक्छ। हेर्नुहोस्, मैले अहिले चाहिँ फेरि प्रचण्डले ढाँट्यो भन्ने चाहिँ नपरोस् तपाईँहरूलाई।
त्यो 10मा शेर्पा आयो भयो।
बरु 10 भित्र कुनै तरिकाले शेर्पालाई पनि कुनै पार्न सकियो भने हाम्रो कोसिस त्यतै हुन्छ।
अरू
सम्झौता हुने स्थिति भयो र संविधान घोषणा हुने भयो, देशमा संविधानै नहुने भन्ने भन्दा संविधान हुनुपर्छ भन्ने भयो भने भएन र आन्दोलनमा जानु पर्यो भने 14 लिएर आइन्छ, आन्दोलनबाट आउने 14 हुन्छ कि।
अब अहिलेको राजनीतिक माहौललाई हेर्दाखेरि 22 दल माओवादी प्लस आदिवासी जनजातिहरू भनौँ न सबै मिलेर चाहिँ भोलि अब यहाँहरूले भने जस्तै सडकबाटै चाहिँ संविधान बनाउनु पर्ने स्थिति आए पनि त्यो 14 चाहिँ।